घुम्नलाई लैजाऊ कान्छा काभ्रे पलाञ्चोक। अग्रजको भर परेर अब केही गर्छु भनिसकेपछि उहाँहरूले म गराइदिन्छु, तँलाई साथ दिन्छु, सपोर्ट गर्छु भन्दाखेरि आश्वासन एकदमै धेरै आश्वासन हुन्छ, आश्वासन दिनुहुन्छ भेट्दाखेरि पनि।
आश्वासन चाहिँ धेरै पाएँ,
अनि त्यसभन्दा पछि अब उहाँहरूले के चाहेको हुनुहुन्छ त्यो उहाँहरूले पाउनु भएन भनेदेखि ए ल म पछि फोन गर्छु है भन्नुहुन्छ, त्यस्तै त्यस्तै हुँदा टाढा हुनुहुन्छ।
टार दिने।
त्यो एकदमै त्यसले गर्दा चाहिँ दुःख लाग्छ। राम्रा गीत सङ्गीतहरू बजारमा ल्याउनुहोस्, राम्रोसँग अभिनय गर्नुहोस्, आफ्नो क्षमता देखाउनको लागि अङ्ग प्रदर्शन गर्नु पर्दैन भन्न चाहन्छु म चाहिँ। योसँग क्षमता छ, यसलाई अगाडि बढाउँ भन्ने कुराहरू संस्था कुनै पनि संस्थाले गरेको अहिलेसम्म मैले चाहिँ पाएको छैन।
नमस्कार, हाम्रो खबर.कममा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। म सूर्य भण्डारी। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ एकजना गायिका हुनुहुन्छ, जल्दी बल्दी गायिका। हिजो आज बजारमा नेपाली लोकसङ्गीतका मिठा मिठा भाकाहरू ल्याएर तपाईँको मन मस्तिष्कमा बस्न सफल हुनुभएकी गायिका सविता ढुङ्गाना। सविता ढुङ्गानासँगको भलाकुसारी अबको बसाइमा प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम सविताजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? बर्खा लागिरहेछ।
त्यस्तै गीत सङ्गीत त्यसपछि
यो गीत सङ्गीतलाई चाहिँ बर्खा लाग्दो रहेछ है।
गीत सङ्गीतलाई झन् बर्खा लाग्छ नै,
खोइ अब एकदम जति बर्खा भयो त्यति गीत सङ्गीत बजारमा आएको आइछन्।
त्यही भएर नै बर्खा लागेको भन्नुपर्छ।
बर्खा अलिक
बर्खाको बेला अलिक खेतीपाती पनि बढी हुने, अनि त्यसपछि गीत सङ्गीत पनि बढी आउने हो नि त।
व्यस्त हुने होइन। फुर्सदिलो समय चाहिँ कतिखेर हुन्छ होला यो गीत सङ्गीतमा लाग्ने मान्छेलाई?
खासै त्यति धेरै फुर्सदिलो त हुँदैन, तैपनि तिहारपछि भनेको अलिकति चाडबाडहरू अलिकति कमै हुन्छ, त्यसले गर्दाखेरि अब अलिक फुर्सदिलो हुन्छ।
हुँदैन, अलिकति धान काट्ने यताउता मेलो चल्छ त्यतिखेर।
हजुर हजुर,
कति जति गीत गाउनुभयो?
लगभग 2 दर्जनको हाराहारीमा।
2 दर्जन गीत सङ्गीतको पाटोमा धेरै यात्रा लामै छ गीत सङ्गीतको।
हजुर,
अब यो यात्रालाई नटुङ्गिन्जेल अगाडि बढाइराख्ने वा त्यस्तो गाह्रो साह्रो परिआइहाल्यो भने बिचमा छोड्न पनि सक्ने स्थिति हुनसक्छ कि होइन, म लागिरहेको छु भन्ने हो?
त्यस्तो भन्दा पनि अब सकेसम्म लागिरहेको छु नै, गीत सङ्गीतमा नै लागिरहेको छु।
प्रेरणा कोबाट पाउनुभयो सुरुमा?
फ्यामिली।
फ्यामिली।
हजुर,
फ्यामिलीको को भन्नुपर्छ? परिवार हो, परिवारमा धेरैजना हुनुहुन्छ होइन?
परिवारमा धेरैजना हुनुहुन्छ, सबैजनालाई समेटाउन, एकजना मात्रै नबनाउँ।
सबैजनाको उत्तिकै then छ।
हजुर,
माइती घरमा हुँदाको फ्रिडम र बिहे घर पछि घर पराई घरमा गइसकेपछिको स्वतन्त्रता फ्रिडम कतिको फरक पाउनुभयो?
फ्रिडमै छु
त्यति महसुस गर्न पाउनु भएन।
त्यति। हजुर, त्यति धेरै महसुस गर्न पाएको छैन।
भनेपछि पराई घरमा गएपछि नि कर्म घरका बाबुआमा सासू ससुरा बाबुआमा जस्तै भएर घुलमिल गरेर
हजुर हजुर, त्योभन्दा पनि धेरै जस्तो घुलमिल र बस्न पनि म माइतीकै मम्मीहरूसँगै धेरै जसो बसेको भएर होला, त्यति धेरै।
हजुर त्यो महसुस हुन पाएन।
हजुर, त्यति धेरै महसुस छैन।
अब के भन्नुहुन्छ, गीत सङ्गीत तिर लाग्दाखेरि यतातिर नलागे भए हुन्थ्यो भन्ने कुरा घरमा यसो कुराकानी चल्छ कि होइन गर्नुपर्छ भन्ने कुराकानी चल्छ?
त्यस्तो भन्दा पनि नलागे हुन्थ्यो भन्दा पनि अझै अगाडि नै लाग्न पाएको भए केही हुन्थ्यो होला भन्ने कुराहरू गर्नुहुन्छ।
एकदम भाग्यमानी सासू ससुरा पाउनु भएको रहेछ तपाईँले है।
हजुर
हृदयदेखि धेरै धेरै धन्यवाद दिनु।
हजुर
अनि अब नेपाली लोकसङ्गीत त बजार फस्टाउँदैछ फस्टाउँदैछ, यसको बजार विस्तार पनि भएको छ, देश विदेश परदेशतिर पनि धेरै श्रोता दर्शकहरू हुनुहुन्छ होइन, त्यत्तिकै माया पाइराख्नु भएको छ।
हजुर
अब तिज आउँदैछ छिट्टै।
हजुर
तिजमा त अब हिजो आज त गायिकाले मात्रै होइन गायकले पनि तिजको गीत निकाल्ने प्रचलन आइराखे बेला तपाईँले त किन छोड्नुहुन्थ्यो होला र झन् होइन निकाल्नु भएको छ।
हजुर, भर्खरै मात्रै हाम्रो भिडियो भएको छ, अब लगत्तै आइहाल्छ एक हप्ताभित्र नै।
हजुर, त्यो तिजको गीत आउनुभन्दा अगाडि त्यो हाम्रा दर्शकलाई अलिकति एक अन्तरा सुनाइदिन सक्नुहुन्छ?
हजुर, एकदमै सुनाउँछु म।
ल सुरु गरिदिनुहोस्।
यसमा मलाई साथ दिनुभएको छ गाएर युवराज चौलागाई दाई हुनुहुन्छ, मेरो आदरणीय दाई, आफ्नै दाई हुनुहुन्छ। त्यसै गरी नमराज गौतम भाइ हुनुहुन्छ, त्यसै गरी सङ्गीता अधिकारी दिदी हुनुहुन्छ, उहाँ अनि म चारजनाले गाएको छौँ यो चाहिँ।
गाउनु भएको छ
हजुर, त्यसमा म एउटा मात्रै एक शब्द मात्रै गाउँछु।
एक टुक्रा।
तिमीलाई पाऊँ भन्दै मैले व्रत नै बसेर, म पनि त नाच्छु हेर कम्मरै कसेर। तिमीलाई पाऊँ भन्दै मैले व्रत नै बसेर, म पनि त नाच्छु हेर कम्मरै कसेर। तिजैमा शिरमा शिरफुल सजाइदेऊ, नाच्नेले नाचौँ होइ हाँस्नेले हाँसौँ, नाच हेर्ने जतिले थपडी बजाइदेऊ। नाच्नेले नाचौँ होइ हाँस्नेले हाँसौँ, नाच हेर्ने जतिले थपडी बजाइदेऊ। आहोइ नाच हेर्ने जतिले थपडी बजाइदेऊ।
नाच हेर्ने जतिले थप्पडी बचाइदेऊ, नाच्नेले नाचिदेऊ। धेरैजना तिजका गीतहरूमा छमछमी नाच्नुहुन्छ, व्रत बस्नुहुन्छ होइन।
हजुर,
त्यो सविता ढुङ्गानाको तिजको गीत अब बजारमा आउँछ भनेर धेरै दर्शक श्रोता देश विदेश परदेश घरदेशका दर्शकहरू प्रतीक्षामा सोध्दै हुनुहुन्छ होला, फोन गरेर तिजको गीत ननिकाल्ने भनेर सोध्नु भएको छ नि धेरैले।
धेरैजनाले सोध्नुभएको छ कहिले आउँछ भन्नुभएको छ। कभरहरूले गर्दा पनि अब कभरहरू बाहिरिसकेको छ, त्यसले गर्दा कहिले आउँछ त्यसको गीत, हामी छिट्टै सुन्न पाउँछौँ भनेर भन्नुभएको छ।
हजुर।
अवश्य नै एकदमै छिट्टै सुन्न पाउनुहुन्छ अब।
यसको भिडियो नि बनाइसक्नुभयो,
हजुर, भिडियो,
छिट्टै बजारमा आउँछ।
हजुर, भिडियोमा पनि हुनुहुन्छ नमराज गौतम भाइ र अनु पराजुली बहिनी हुनुहुन्छ।
हजुर। ए भनेपछि अब गीत सङ्गीतमा लाग्दाखेरि त्यति कलाकारहरू अलिकति के भन्छ अब अलिक लगानी नउठ्ने होइन, लगानी नउठ्ने, अब कति खर्च गरिरहनु भनेर कति त वितृष्णातिर लाग्नु भएको छ।
हजुर,
अब आफ्नो एउटा पेसा चाहिँ गर्ने कि भन्ने खालकोतिर पनि सोच विचार बनाउँदै हुनुहुन्छ। अब तपाईँ घर परिवारबाट तपाईँलाई सर सहयोग धेरै छ, के लाग्छ कलाकारहरूको यो आय स्रोत बढाउनलाई राज्यको तर्फबाट भूमिका पनि खासै देखिँदैन।
देखिँदैन,
आफ्नो पहलबाट जति भयो भयो, साथी सङ्गी हिँड्दाखेरि कहिलेकाहीँ खर्च हुन्छ होइन, बाटो खर्च हुन्छ, साथी सङ्गी बस्नु पर्यो, धेरै कुरा छ नि। अब यसलाई धान्न, यो पेसालाई अडाइराख्न त निकै मुस्किल जस्तो लाग्दैन तपाईँलाई?
एकदमै धेरै मुस्किल छ।
कसरी चलाएका होलान् घर व्यवहार, काठमाडौँको ठाउँ डेरा गरेर बस्नुपर्छ होइन, आय स्रोत अब युट्युबबाट भन्दा पनि तुरुन्तै बेचेर ल्याएर परिपूर्ति गर्ने ठाउँ त छैन नि यो त।
हजुर हजुर, छैन। धेरै जसो कलाकारहरूलाई म हेर्छु, सबैजनालाई, त्यसभित्र म पनि परौँला या नपरौँला त्यो त धेरैजनाले गीत सङ्गीतभन्दा बाहिरी अरू पेसा पनि सबैजनाले गर्नु नै हुन्छ।
हजुर हजुर हो,
कोही पनि हुनुहुन्न होला सायद गीत सङ्गीतबाट नै म जीविकोपार्जन गर्छु भन्ने एक दुईजना जुन औँलामा गनिन सक्नुहुन्छ होला, उहाँहरू मात्रै हो।
एक दुईजना उहाँहरू चाहिँ यही लाइनमा हुनुहुन्छ, अरू अलिकति छुट्टै पेसा व्यवसाय नगरी।
हजुर
अब यो क्षेत्र पहिला पहिला भए क्यासेट चक्का बेचेर भए पनि आम्दानी हुन्थ्यो, धेरैजना कलाकारहरू त्यसरी हुर्किँदै बढ्दै आउनुभयो। अब तपाईँको पालामा भर्खरै तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, त्यो सिग्नेचर गर्न पाउनु भएन तपाईँले त होइन।
हजुर हजुर, पाइएन,
क्यासेटमा चक्का हालेर गीत सुन्ने बेला त्यो जमानामा त सुन्नुभयो होला, तर अहिले त्यो त छैन।
छैन।
युट्युबमा कतै भ्युवर्स बढ्दाखेरि कतै कतै दर्ता गरेर वैधानिक तरिकाले आउने बाटो एउटा छ।
हजुर,
के छ आफ्नो च्यानल छ?
आफ्नो च्यानलभन्दा पनि विक्रम ढुङ्गाना युट्युब च्यानल छ अहिले।
हजुर
खासै गीतहरू त त्यति धेरै हालेको छैन, नयाँ च्यानल हो, भर्खर एउटा कलिबलेको मात्रै हाल्यो, त्योभन्दा बाहेक त हालिएको छैन।
हजुर
अरू अरू मात्रै भिडियोहरू छन्, अरू सबै म्युजिक नेपाल, हाइलाइट र अरू अरू।
हजुर।
अब
जति पनि कलाकारहरू हुनुहुन्छ अहिले आफ्नो छुट्टै च्यानल, आफ्नै च्यानल बनाएर आफ्ना गीत सङ्गीतहरू हालेर अलिकति प्रचारात्मक ढङ्गले अगाडि बढ्नुभएको छ। जमाना फेरिँदै फेरिँदै आयो, गीत सङ्गीतको पाटाहरू पनि पुरै फेरिँदैछन्। कृषिमा आधुनिकीकरण भने जस्तै यो 21औँ शताब्दीको यो जुन प्रविधि छ, यो प्रविधिले मान्छेलाई पनि धेरै विकासतर्फ अगाडि बढाएको छ। नेपाली गीत सङ्गीत चाहिँ तपाईँ एकजना गायिका भइराख्दाखेरि तपाईँले स्टुडियोमा गएर एउटा पेपर हेरेर गीत गाइरहँदाखेरि ती शब्दहरू सङ्कलन गर्दाखेरि कता कता लाग्छ, केही गाउँठाउँतिर अलिकति माथि कुना कन्दरातिर गएर शब्द सङ्कलन गरौँ, भाका बनाऊँ भन्ने लाग्छ कि त्यस्तो पहिला जमानामा त्यस्तो थियो, अहिले अलिकति फरक छ, घरमै सारङ्गी हार्मोनियम बजाएर त्यो भाका बनाउने चलन छ।
हजुर
पहिला पहिलाको भाका र अहिलेको भाकामा केही अन्तर पाउनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा?
अन्तर त धेरै छ, सायद समय सँगसँगै हरेक कुराहरू परिवर्तन भएको होला सायद। तर मैले गाएको गीतहरू प्रायः जसो अब सारङ्गी हार्मोनियम लिएर शब्द सङ्कलन लय त्यस्तो गर्नुभन्दा धेरै जसो वनपाखामा गएर एउटा गाउँठाउँमा गएर दुःखका कुराहरूलाई समेटिएर गरेको नै धेरै गाएको छु मैले।
त्यस्तो गाउनु भएको छ।
हजुर।
कता कता अहिलेको बजार उस्तै उस्तै गीत लाग्ने हो सुन्दाखेरि पनि भन्ने जस्तो श्रोताहरू दर्शकहरू भन्नुहुन्छ बाहिर यसो गाई बाटोमा हेर्दाखेरि वा गाडीमा एकै एकै खालका गीत पो छन् त, के हो यो भन्ने खालको कुराहरू पनि आउँछ कि अब यो सङ्कलनै नगरेर हो वा अलिअलि उताबाट ल्याऊँ अलिअलि यताबाट ल्याऊँ भनेर त्यो अलिकति अलिक बढी त्यतातिर फोकस हुन थालेको हो अब यो बजार कि लाग्छ तपाईँलाई?
त्यस्तो भन्दा पनि अब सबै कुराहरू त हामीलाई थाहा हुँदैन होइन। उहाँहरू बिचमा अब पहिलाको स्रष्टा सर्जक जति पनि हुनुहुन्छ उहाँहरूलाई सोधेर अनुमति लिएर गर्नुभएको छ या अब अलिअलि यताबाट मिलाउँ अलिअलि उताबाट मिलाउँ भन्ने कुराहरू गर्नुभएको छ कि त्यस विषयमा त अब थाहा छैन, सायद आफू नपरेर होला त्यसमा।
उताबाट मिलाऊँ हो। हो, तर मौलिक पनको गीत गाउनुमा दर्शक श्रोताको जति माया पाउनु भएको छ, अलिक छुट्टै पृथक खालको गीत सङ्गीत आफै पनि सङ्कलन गर्नुहुन्छ नि तपाईँ?
हजुर, अलिअलि।
गर्नुहुन्छ। विशेष गरी त अब तपाईँलाई साथ दिने उहाँ विक्रमजी हुनुहुँदो रहेछ, उहाँले टक्क बनाइदिनुहुन्छ, तपाईँ गाइदिनुहुन्छ, यो पनि एकदम रमाइलो रहेछ। अब एकदमै एउटा गीत गाइदिनुहोस् न, राम्रो खालको एउटा टक्क परेको हाम्रा दर्शक श्रोताले चाहिँ मन पराउँदाखेरि सविताजीले गाएको यो चाहिँ एकदम दमदार छ है गीत भनेर अहिलेसम्म तपाईँले गाएका गीतमध्येका एउटा गीत गाइदिनुहोस्।
हजुर, मैले गाएको नै म गाउँछु, काभ्रे पलाञ्चोक गीत।
काभ्रे पलाञ्चोक।
साँगा हुँदै बने बादुली खेल सम्झना होस् घुमेको बाँचुन्जेल, घुम्नलाई लैजाऊ कान्छा काभ्रे पलाञ्चोक, घुम्नलाई लैजाऊ कान्छा काभ्रे पलाञ्चोक, अधुरो नपार है मेरो मनको शोक, बनेपा धुली खेल सम्झना होस् घुमेको बाँचुन्जेल, घुम्नलाई लैजाऊ कान्छा काभ्रे पलाञ्चोक, घुम्नलाई लैजाऊ कान्छा काभ्रे पलाञ्चोक, अधुरो नपार है मेरो मनको शोक, अधुरो नपार है मेरो मनको शोक।
काभ्रे पलाञ्चोक यो कहिलेतिर निकाल्नुभयो?
हजुर, लगभग 1-1.5 वर्ष, 1.5 वर्ष भयो।
1.5 वर्ष भयो।
हजुर,
अब 2 दर्जन जति गीत गाइसक्नु भएको छ, आफ्नै मात्रै आफूले हुर्काएका ती सन्तान चाहिँ कतिवटा भए गीत सङ्गीतमा?
लगभग आफ्नै लय शब्द कि लय शब्द आफैले गरेर गाएको भनेको त मैले एउटा जाउँ घुम्न नगरकोट, त्यो पनि मिश्रा काफ्ले दिदी हुनुहुन्थ्यो, उहाँको साथमा मात्रै गाएको छु मैले।
आफ्नै आफ्नै। हजुर। अब गीत सङ्गीतका कुराकानी गर्दाखेरि कता कता लाग्छ गाउँ बेसी यो अहिलेको बिचमा गीतहरू आउँदाखेरि कतै कतै स्क्रिनमा परिवारैसँगै बसेर हेर्नलाई अलिकति त्यति मनले नमाने जस्तो, अलिकति कता कता छाडापन जस्तो होइन, गीतको शब्दहरू राम्रा छन्, त्यो भिडियो बनाउँदाखेरिको त्यो ड्रेसअपमा कतै चित्त नबुझ्ने कुराहरू पनि देखिन्छन् नि।
हजुर हजुर
तर तपाईँ अब यो पाइला अगाडि बढाउँदै जाँदाखेरि पछिल्ला पिँढीहरूलाई त तपाईँले पनि यो लाइन जानुपर्छ है बाबु हो भनेर त सिकाउनु पर्ला नि।
हजुर, अवश्य।
के भन्नुहुन्छ आफ्ना ती आउने ती पछिल्ला पिँढीहरूलाई?
आउने पिँढीहरूलाई के भन्छु भने म अब गीत सङ्गीत भनेको एउटा हाम्रो पहिलादेखि नै पुर्खादेखि नै जुन हाम्रो संस्कृति जोगाउने भनौँ, संस्कृति हो, त्यसलाई जोगाएरै राख्नुपर्छ। विकृति आउनु भनेको त त्यो जोगाउनुमा पर्दैन, जोगाउनुपर्छ। त्यस कारणले गर्दा जति पनि गीत गाउँदा पनि होस् या मोडलिङ गर्दा पनि होस्, अलिकति
संस्कार संस्कृति भुल्नु भएन।
हजुर संस्कार संस्कृति भुल्न भएन र अङ्ग प्रदर्शन गर्दैमा अलि माथि गीत चल्छ र हाइलाइट हुन्छ भन्ने पनि छैन, त्यो क्षणिक मात्रै हुन्छ।
गीत चल्छ भन्ने छैन। छैन।
त्यो भन्न चाहन्छु। र राम्रा गीत सङ्गीतहरू बजारमा ल्याउनुहोस्, राम्रोसँग अभिनय गर्नुहोस्, आफ्नो क्षमता देखाउनको लागि अङ्ग प्रदर्शन गर्नु पर्दैन भन्न चाहन्छु म चाहिँ।
अब धेरै सङ्घ संस्थाहरू छन्, नेपाली लोक सङ्गीतको क्षेत्र एकदम विस्तार पनि छ। यी कला क्षेत्रमा लाग्ने भेगीय हिसाबले पनि आफआफ्नो भेगका संस्थाहरू छन्, कलाकारको हकहितको लागि भनेर खोलिएका ती संस्थाहरू छन्। के छ ती संस्थाबाट भर्खर आउने कलाकारहरूलाई यो बाटो हिँड्नुपर्छ वा कतै बिचमा निकै कुराकानी उठे संस्थाहरू छन्, कतै स्टेज पाउनेको पनि त्यही संस्थासँग आबद्ध हुनुपर्ने भन्ने खालका कुराहरू पनि उठे। के छ तपाईँ स्टेज प्रोग्राममा पनि त्यत्तिकै कतै कतै बाहिर गएको देख्छु म, युट्युबतिर कता कता देखिन्छ, कतिको सहजता पाउनुभयो तपाईँले?
संस्थाले नै गर्छ भन्ने छैन, मलाई चाहिँ जहाँसम्म लाग्छ संस्थाले केही पनि गरेको छैन। अब आउने संस्थाहरूले के गर्छ के गर्दैन त्यो कुरा अब पछि नै थाहा हुने कुरा हो। अहिलेको संस्थाहरू जति पनि अब नजिक त कि त रिलेसनै हुनुपर्ने हुन्छ होइन, कि त अब पैसा नै हुनु पर्यो, होइन भनेदेखि योसँग क्षमता छ यसलाई अगाडि बढाउँ भन्ने कुराहरू संस्था कुनै पनि संस्थाले गरेको अहिलेसम्म मैले चाहिँ पाएको छैन।
पैसा हुनु पर्यो। अब तपाईँ कतै जोडिनु भएको छैन?
अब आगामी दिनहरूमा के गर्नुहुन्छ? संस्थाहरूमा म पनि छु, धेरै संस्थाहरूमा बसेको छु।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ छ, यता राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान छ।
हजुर हजुर, राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा म पनि छु। लोकदोहोरी प्रतिष्ठानमा चाहिँ छैन अहिले, अब राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा चाहिँ म पनि छु।
हजुर।
र आजसम्म सपोर्ट भनेर कसैको पनि यसो गर, यस्तो ठाउँमा कार्यक्रम छ, यस्तो ठाउँमा जाउँ भनेर भन्नुभएको छैन। सायद अब पहिलादेखि नै उहाँहरूले अरू नै।
अग्रजहरूको छन् त्यो ठाउँमा होइन, उहाँहरूले नि त्यत्तिकै दुःख गरेर आउनुभएको छ।
हजुर हजुर,
अब यो क्षेत्रमा आफैले सङ्घर्ष गर्दै गर्दै अगाडि बढ्नुपर्ने एउटा बाटो वा पाटो छ। अब यो गीत सङ्गीत गाउनलाई सिक्नु चाहिँ कतिको जरुरी छ?
एकदमै धेरै जरुरी छ हरेक कुराहरू।
कोही त बाख्रा गोठालो गाई बस्तु असारे मेलो चलाउँदा चलाउँदै म पनि गाउन सक्छु भनेर स्टुडियोमा पस्ने ती अलिकति रहरै रहरमा पनि धेरै छन्।
हजुर, त्यो सबैलाई एकचोटि त्यो माहौल हुँदो रहेछ जस्तो लाग्छ। मलाई पनि त्यही नै लाग्थ्यो, गीत सङ्गीत नसिक्दा पनि हुन्छ, ममा आवाज छ भनेर कसैले पनि गीत सङ्गीतमा नलाग्नु होला। त्यसलाई अब अनुप्रासहरू हरेक कुराहरू सारेगम हरेक कुराहरू मिलाउनु पर्ने हुन्छ, धेरै गाह्रो हुन्छ।
मिलाउनु पर्यो।
जति हामीले अब अरूले गाएको गीतहरू हामीले गाउँछौँ, बाहिर घाँस दाउरा गर्दाखेरि गाउँछौँ, मेला पाखा जाँदाखेरि गाउँछौँ र दोहोरी गाउँदा गाउँछौँ, त्यति धेरै सहज छैन। एकदम स्टुडियोमा गएर गाउनको लागि एकदमै धेरै गाह्रो छ।
पहिले त मुटु काम छ होला
त्यस्तो खासै त लागेन मलाई त पहिला।
होइन, सिक्दा तपाईँ त सिकेर जानुभयो होला। जस्तै म गइहालेँ भने मुटु काम्दैन मेरो
त्यस्तो भन्दा नि एकचोटि त्यो रहर हुँदो रहेछ, रहरको बेलामा चाहिँ म गएर गाउन सक्छु है, त्यो नसके पनि सके पनि नसके पनि म गएर गाउन सक्छु है भन्नुहुन्छ पहिलाचोटि। बरु सेकेन्ड थर्डचोटि भएपछि ए अब यस्तो हुनुपर्ने रहेछ, यो मैले सक्छु कि सक्दिनँ, अब सिकेको छैन भनेर अलिकति मुटु काम्ने चाहिँ सेकेन्ड थर्ड फोर्थ त्यस्तोहरूमा चाहिँ हुन्छ, फर्स्टमा त्यस्तो हुँदैन रहेछ।
भन्ने सिक्नुपर्ने रहेछ। अब यति धेरै कलाकारहरू हुनुहुन्छ, यति धेरै दोहोरी साँझहरू छन्, धेरै कलाकारहरू त्यही दोहोरी साँझबाट पनि आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ। देश विदेश परदेशतिर पनि नेपाली लोक सङ्गीत भनेर छिटै भिसा हान्ने एउटा प्रचलन पनि छ। देश विदेश परदेशतिर धेरै कलाकार पनि हुनुहुन्छ। अब राज्यको मातहतमा तपाईँ गीत गाइरहँदाखेरि तपाईँ कुन वर्गको कलाकार हो, तपाईँ कलाकार हो कि होइन भनेर अलिकति गुनासो त होला नि तपाईँसँग राज्यसँग?
गुनासो भन्दा पनि कलाकार अहिलेसम्म यो कलाकार यस्तो भनेर कसैलाई पनि छुट्याएकै छैन, मलाई जहाँसम्म लाग्छ छुट्याएकै छैन।
छुट्याएको छैन।
कस्तो खालको कलाकार हो, म आफै कस्तो खालको कलाकार हो भनेर जब आफूभन्दा ठुलो मान्छेले यो कलाकार चाहिँ यस्तो है, यो वर्गको हो है, यति गाउने चाहिँ यो वर्गको हो र यति गाउने यो वर्गको हो, अब भनौँ क ख ग हुन्छ कि ABCD हुन्छ कि, त्यस्तो नै अब पहिलादेखि नै नभएर होला।
छुट्याइदिनु पर्यो त्यो माध्यम
अहिले जति पनि गीत गाउनेहरू गीत सङ्गीतमा लागेको हुनुहुन्छ, तपाईँ कुन वर्गको भनेर सोद्धाखेरि कसैले पनि भन्न सक्ने स्थिति छैन।
हो। अब बाटोमा हिँड्दाखेरि 100जना मान्छे भेट्दाखेरि कम्तीमा नै 10जना मान्छे कलाकारै होलान्, नाम लेखिएकै हुँदैन होइन।
हजुर,
कतै कतै यति ठुलो राष्ट्रिय चलचित्र विकास बोर्ड भयो, राष्ट्रिय छ नि नेपाली लोकसङ्गीतका क्षेत्रहरूमा नै काम गर्ने धेरै सङ्घ संस्थाहरू राज्य मातहतमा छन्।
अब तपाईँको चाहिँ विचारमा बिल्कुल तपाईँ आफ्नो स्वतन्त्र ढङ्गले भन्दाखेरि, कतै पनि नढल्किकन भन्दाखेरि, यो यतिको विकास भइराख्दाखेरि यतिसम्म गीत सङ्गीत देश विदेश परदेशतिर पनि नेपालको राष्ट्रिय झन्डा, नेपालका गीत सङ्गीत प्रचार भइराख्दाखेरि, नेपाल चिनिराख्दाखेरि राज्यले के गर्नुपर्छ जस्तो लाग्छ? सधैँभरि गीत सङ्गीत गाएर कहिलेकाहीँ औषधि नगरिकन उपचार गर्ने पैसा नभइकन मर्ने मान्छे पनि छन्।
हजुर, राज्यले भनेको एउटा कलाकारलाई अब खाँचो पर्ने, राज्यको खाँचो पर्ने, जब आवश्यक पर्ने भनेको बिरामी हुँदा एउटा कलाकार भनेर ठुलो कलाकार हो, म राष्ट्रिय कलाकार हो भनेर हिँडिन्छ। जब अनि अरूलाई जुन संस्थालाई आवश्यक परेको हुन्छ, संस्थालाई आवश्यक पर्दाखेरि हामी नै कलाकारहरू गएर नै त त्यो संस्थामा अब चुनाव भने अधिवेशनमा अधिवेशन भनेर उहाँहरूले खोजी खोजी जानुहुन्छ, जसरी खोजी खोजी यहाँ छ है, यो चाहिँ छ, यसलाई ल्याएर भोट हाल्न लाउँ, हामीले जितौँ भन्ने कुराहरू उठेको हुन्छ भने त्यसै गरेर राज्यले पनि बिरामी पर्दा अरूभन्दा पनि आर्थिक अवस्था कस्तो छ त्यो हेरेर बिरामी पर्दा उसलाई अब आवश्यक एकदमै धेरै जुन एउटा कसैको सहयोग चाहिने बेला हुन्छ त्यतिखेर भनेको राज्यले अब सुविधा, बिरामी हुँदा सुविधा दिनु पर्यो, हरेक कुराहरू
चुनिने। हजुर। एउटा मुटुको रोग लागिहाल्यो, मुटुको भल्भै फेर्नु पर्यो भने पनि कलाकारले कहाँबाट जुटाउने त्यो 5-7 लाख 10 लाख कहाँबाट जुटाउन सक्छ?
जुटाउन त्यस्तो खासै कतै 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 कोही कोहीलाई मात्रै गरेको छ, सक्छ पनि।
सक्छ।
र कुनै कुनै संस्थाहरूले, सबै संस्थाहरूलाई भन्दिनँ म, कुनै कुनै संस्थाहरूले पनि गर्नुभएको छ रोगीहरूलाई, बिरामीहरूलाई जुन उपचार गर्नको लागि भनेर अब गीत सङ्गीतकै एउटा कन्सर्ट राखेर हुन्छ कि बाटोमा गएर गाएर हुन्छ कि त्यसरी उठाउनु भएको पनि देखेको छु।
सबैलाई।
र कतिपय संस्थाहरूले केही पनि जुन त्यही संस्थामा आबद्ध भएर काम गरिराखेको व्यक्ति छ उसलाई पनि काम त्यो जब बिरामी भएर भेट्न जानेसम्म कुनै कुनै भेट्न जानुहुन्छ होला, भेट्न गए पनि ए ल भनेर अलिकति फलफुल बोकेर जाँदैमा उसलाई त्यो सहयोग हुँदैन।
अब तपाईँको चाहिँ विचारमा एउटा राष्ट्रिय सङ्गीतकार उद्योग सङ्घ भनेर पहिला पनि धेरै कलाकारहरूले आन्दोलन गरे, त्यो बिचैमा कता कता गयो। यो बिचमा राज्यलाई झकझक्याउने चाहिँ निकाय अहिलेसम्म देख्नु भएको छैन तपाईँले?
खासै कुनै पनि छैन।
छैन।
भए लोकदोहोरी प्रतिष्ठानले गरेको छ कि होइन भने कुनैले पनि मैले
तर कता कता त्यतातिरका कुरा पनि तपाईँ हामी जस्तै श्रोता दर्शक बनेर यसो हेर्दाखेरि यस्तो गर्दैछ भन्ने त भएको छैन नि।
खासै त्यस्तो कुनै पनि देखेको छैन।
अब यसलाई कुन चरणमा लाँदाखेरि चाहिँ कलाकारको हकित होला जस्तो लाग्छ? कहाँ के गर्नुपर्छ यसलाई? सुझाव केही छ? तपाईँ त अब अलिकति यो क्षेत्रमा यतिखेरको सुझबुझपूर्ण गायिका हुनुहुन्छ तपाईँ।
हजुर, सङ्घ संस्थाले नै पहल गर्नुपर्ने हुन्छ। सङ्घ संस्थाले पहल गरेर जब एकजनाले मात्रै गरेर, हामी कलाकारहरूले मात्रै गरेर केही हुँदैन। हाम्रो घर भनेको एउटा सङ्घ संस्था हो, हामी त त्यो घरमा बस्ने एउटा व्यक्ति मात्रै हौँ।
संस्था
र सङ्घ संस्थाले नै जुन सङ्घ संस्थामा अब ठुलो ठुलो पदमा बस्नुभएको छ उहाँहरूले नै एकजुट भएर, सबै संस्थाहरू एकजुट भएर अब हामीले राज्यमा यस्तो गर्नुपर्छ, राज्यले यस्तो गरिदिनुपर्छ।
हजुर, एकजुट हुनु पर्यो कलाकार।
हामी पनि हिजोका दिनहरूमा यसै गरेर कति धेरै पीडा भोगेर आएको थियौँ, कति धेरै अब हरेक कुराहरू सहेर आएको थियौँ भने त्यस्तै कुराहरूले अब आउने पिँढीहरूले नभोगुन् भनेर उहाँहरूले बुझ्नुपर्ने कुरा हो त्यो चाहिँ।
अब कर्मचारीहरू रिटायर भएपछि पेन्सन पाउँछन्, कलाकारहरू त्यत्तिकै गीत सङ्गीत गाउँदै घाँटीमा बिरामी भयो भने जे परो परो उसैलाई परो, कृषकहरूले हलो जोत्ता जोत्तै खेतैमा मरे पनि। अब गणतन्त्र आएको देशमा छौँ हामी यतिखेर, गणतान्त्रिक देश धेरै विकास होला भनेर आशा पलाएर आशा बोकेर पनि अगाडि बढिराख्नु भएको छ तपाईँ।
हजुर,
जस्तै एकजना कलाकार, म यो देशको राष्ट्रको लागि केही गर्छु, गीत सङ्गीतबाटै म चिनिएर म केही परिवर्तन गर्न खोज्ने एउटा गायिकाको रूपमा अगाडि बढ्दै हुनुहुन्छ। यतिखेर गीत सङ्गीतका धेरैवटा रोयल्टी सङ्कलन समाज छ, त्यतापट्टि गीत सङ्गीत मिडियामा बज्दाखेरि, बसमा गीत बज्दाखेरि रोयल्टी पाउनुपर्छ कलाकारले भन्ने आवाज पहिला गुनगुनाइन्थ्यो, सुनिन्थ्यो। कता कता अलिकति ठुला मिडियाहरूले पनि गीत बजे बापत रोयल्टी दिने चलन थियो भन्ने सुनिन्छ। कतै त्यो रोयल्टी समाजतिर कहिलेकाहीँ छिर्नु भएको छ तपाईँ?
छैन त्यस्तो छैन।
जानु भएको छैन। गीत सङ्गीत बजेपछि त्यहाँ तपाईँले गीत दर्ता नि गर्नु भएको छैन होला?
होइन, गीत दर्ता भन्नाले अब युट्युबमा लगेर हालिन्छ त्यही नै हो, दर्ता भनेको नै त्यही हो।
हजुर, त्यही हो दर्ता।
त्योभन्दा बाहेक अरू कुनै अब हामीभन्दा अग्रजहरूले नै बाटो देखाउनु भएको छैन कि यहाँ यसो गर्नुपर्छ है भनेर।
अहिलेसम्म जति लगानी गर्नुभयो, जति एल्बममा गीत सङ्गीत गाउनुभयो, रिटर्न कतैबाट कहीँ पाउनु भएको छ तपाईँको स्टेज बाहेकका कुरामा?
त्यस्तो स्टेज बाहेक कुनै पनि छैन, त्यही स्टेजमा गएर मात्रै हो।
स्टेजमा गएर मात्रै हो।
हजुर हजुर
अलिकति यो कुरा सुन्दा कता कता दुःख पनि लाग्छ होइन?
हजुर।
अब बाहिर अरू नै क्षेत्रबाट कमाएर भए पनि लगानी गरेर गीत सङ्गीत निकाल्यो, त्यसलाई रिटर्न हुने कुरा नभएपछि अलिकति गाह्रो साह्रो त हुन्छ नि, कता कता मन दुख्छ कि दुख्दैन?
होइन, एकदमै मन दुख्छ र जति पनि हुनुहुन्छ आफ्नो आफूमा कला हुन्छ, गला हुन्छ, क्षमता हुन्छ, उहाँहरूले पनि त्यस्तै रोयल्टी नपाउने अनि युट्युबबाट पनि त्यति धेरै अब भ्युवर्सको भरमा हुन्छ, त्यो लगानी नउठ्ने भएको कारणले गर्दाखेरि कति हुनुहुन्छ एकदमै धेरै सुमधुर आवाज हुनेहरू, कला गला हुनेहरू त्यत्तिकै थन्केर बस्नुभएको छ।
हजुर। खुसी चाहिँ तपाईँ एकदमै भित्रैदेखि खुसी हुनुहुन्छ?
हजुर, म गीत सङ्गीतमा अब एउटा आफूले चाहेको बाटो भएर पनि होला, मनदेखि नै चाहेर होला, खुसी त
सन्तुष्ट हुनुहुन्छ? यहाँनिर अलिकति यस्तो गर्न पाए हुन्थ्यो, अब यो भन्ने कतै गीत सङ्गीतमा कतैनिर तुच अलिकति छैन?
कहिलेकाहीँ त लाग्छ किन गरेछु मैले यो क्षेत्रमा, किन लागेछु। जो आफ्नो अब नजिकै भएर अब ठुलो ठुलो व्यक्तिहरूसँग नजिकै हुन्छ उहाँहरूलाई मात्रै म के पनि भन्छु भनेदेखि कतिपय ठाउँमा यस्तो गीत गाउनु पर्यो है भनेर बोलाउनुहुन्छ, भन्नुहुन्छ, जब म्यासेज गर्नुहुन्छ गर्दाखेरि अनि उहाँहरूले भन्नुहुन्छ भेटेर कतै भेटेर कुरा गरौँ न भन्नुहुन्छ।
हजुर।
यदि गीत गाउन दिन मन छ भनेदेखि, आवाज मनपर्छ भने, कसैको अभिनय मनपर्छ भने र तपाईँले गर्नु पर्यो है भनेर भन्नुहुन्छ। आउनुहुन्छ र आफ्नो स्वार्थको लागि मात्रै आउनुहुन्छ कि जो मान्छेहरू आउनुहुन्छ आएर त्यो भेट्यो भनेदेखि पनि ऊमा अब उसले सबै कुराहरू दिन सक्छ सक्दैन, उहाँहरूले त्यो हेर्नुहुन्छ। उसले अब ऊ कस्तो बानी व्यवहारको, अलिकति चञ्चले, अलिकति जोसँग नि बोल्न सक्ने त्यस्तो भयो भने उहाँहरूले पाउनु पनि हुन्छ र अब गीत गाउन अभिनय गर्न पाउनुहुन्छ। हामी जस्तो सोझो साझोले गीत गाउन नपाउँदाखेरि दुःख लाग्छ कहिलेकाहीँ, एकदमै एकदमै धेरै भेदभाव छ।
भेदभाव छ, त्यो माथिल्लो पिँढीबाटै भेदभाव, अग्रजबाट।
हजुर एकदमै। अब हामीले त अग्रजको नै भर पर्ने हो एक त।
अग्रजले जुन बाटो देखाए त्यो बाटो त हिँड्नु पर्यो।
हजुर एकदमै धेरै अब अग्रजको भर परेर अब केही गर्छु भनिसकेपछि उहाँहरूले म गराइदिन्छु, तँलाई साथ दिन्छु, सपोर्ट गर्छु भन्दाखेरि आश्वासन एकदमै धेरै आश्वासन हुन्छ, आश्वासन दिनुहुन्छ भेट्दाखेरि पनि।
आश्वासन चाहिँ धेरै पायो।
अनि त्यसभन्दा पछि अब उहाँहरूले के चाहेको हुनुहुन्छ त्यो उहाँहरूले पाउनु भएन भनेदेखि ए ल म पछि फोन गर्छु है भन्नुहुन्छ। त्यस्तै त्यस्तै हुँदा टाढा हुनुहुन्छ।
टार दिने।
त्यो एकदमै त्यसले गर्दा चाहिँ दुःख लाग्छ, किन लागेछु जस्तो लाग्छ। एउटा मान्छेहरूले हेर्ने नजर पनि उहाँहरूकै दृष्टिकोणमा कस्तो हुन्छ भनेदेखि यो चाहिँ यस्तो गीत सङ्गीतमा लाग्ने मान्छे खासै जतिसुकै राम्रो भएर लागौँ, जतिसुकै राम्रो बनाउँ, एकदमै सोझो बनाउँ, आफू एकदम सभ्य भएर बसौँ, तर उहाँहरूले ए गीत सङ्गीतमा लाग्ने मान्छे यस्तै त हो नि, म जस्तो छु त्यस्तै सोच्नुहुन्छ कि उहाँहरूले पनि यस्तै गरेर त आएको होला नि यो क्षेत्रमा, यहाँसम्म होइन भने कसरी आयो भन्ने कुराहरू गर्नुहुन्छ। त्यसले गर्दा एकदम धेरै दुःख लाग्छ।
गायिका गायकहरू प्रशस्ति हुनुहुन्छ, अग्रजहरू।
हजुर हजुर।
बढी भेदभाव चाहिँ गायिकाबाटै पाउनु भएको छ वा गायकबाट पनि पाउनुभयो भेदभाव?
गायिकाबाट पनि अब अलिअलि भेदभाव भन्नाले उहाँहरूमा चाहिँ तछाड मछाड अलिकति धेरै हुन्छ। यो मभन्दा अलिकति अगाडि जान्छ कि न यसले मैले भन्दा धेरै प्रगति गर्छ कि भन्ने कुराहरू हुन्छ। गायकबाट भनेको चाहिँ आफ्नो स्वार्थ पाइन्छ पाइँदैन भन्ने कुराहरू धेरै हुन्छ।
स्वार्थ अनुसार
तर अब अलिकति अग्रजहरूबाट नै हो, अब आफू समानकोबाट त्यस्तो हुँदैन, उहाँहरू पनि हामी सँगसँगै हिँड्नुभएको हुन्छ।
हुर्काउनुपर्छ, बढाउनुपर्छ। यो भर्खर कलिला बिरुवाहरू छन्, यिनीहरूलाई मलजल गर्नुपर्छ, यो हाम्रो ठाउँ चाहिँ यिनीहरूले बचाइराख्नुपर्छ भन्ने भावना चाहिँ छैन,
त्यस्तो खासै देखिँदैन, त्यस्तो खासै देखिँदैन।
देखिँदैन।
यस्तो गर्नुपर्छ भनेर कुनै नै त्यस्तो राम्रो बाटो नै अहिलेसम्म कसैले देखाउनु नै भएको छैन। त्यो आफू जुन बाटो हिँड्यो त्यही सही छ भनिदिने मात्रै हुनुहुन्छ धेरै जसो, त्यही नै हो।
एकदम यो त पीडाको कुरा हो नि यो, किन अग्रजले पछिल्लो आउने पिँढीलाई यो बाटो जानुपर्छ, यस्तो खालको गीत सङ्गीत बनाउनुपर्छ भनेर नभनिदिँदा त यो माहौल, यो परिस्थिति, परिवेश त अलिकति कोल्टे फेर्न पनि सक्छ नि।
हजुर हजुर, एकदमै कोल्टे फेर्न सक्छ। ए तिम्रो आवाज राम्रो छ भन्नुहुन्छ, त्यति भनेपछि अब भयो, तिमी यो बाटो यस्तो छ, तिमीमा कुनै कला छ गला छ, तिमी यो बाटो चाहिँ हिँड है भनेर देखाइदिनु भयो भने हामीलाई अझै सहज हुन्थ्यो होला। र हामीले पनि भोलि आउने जति पनि हुनुहुन्छ होइन, गीत सङ्गीतमा लागेर म केही गर्छु भनेर आउने कला गला भएका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले त्यही नै सिकाउन पाउँथ्यौँ।
हो। अब धेरै कुराकानी गऱ्यौँ, अब फेरि दर्शकहरू के भन्दै हुनुहुन्छ भने सविताजीले एउटा गीत गाइदिएदेखि थप्पडी मार्थ्यौँ भन्दै हुनुहुन्छ।
हजुर, अवश्य नै। म कलिबलेको जुन अहिले भर्खरै मात्रै बजारमा आएको छ, विक्रम ढुङ्गानाजी, त्यसै गरी सन्तोष केसी दाई हुनुहुन्छ अनि सत्यदेवी अधिकारी हुनुहुन्छ, उहाँ र म मैले गाएको थियो कलिबलेको।
त
दिउँसै चुम्ने नदेख सपनी कलियुगकी नारी हो म पनि, दिउँसै चुम्ने नदेख सपनी कलियुगकी नारी हो म पनि, बर्को छारी पिपलको छाया धेरै नक्कल नपार है माया।
अब हामी अन्तिम अन्तिमतिर छौँ। अब तपाईँलाई कतै कतै मैले यहाँ बसेर सोद्धाखेरि कतै प्रश्न छुटाएँ, यो चाहिँ भन्ने मन थियो भन्ने कतै लागिरहेछ?
खासै छैन त्यस्तो।
सबै सोधेँ मैले, एकदम भरिपूर्ण हुनुहुन्छ।
हजुर हजुर, एकै दिन फेरि सबै कुराहरू भनेर पनि त अर्कोचोटिलाई पनि त बाँकी राख्नु पर्यो नि।
अर्कोचोटिलाई पनि चाहियो, अर्कोचोटिलाई त अर्को परिवेशमा अलिक फरक ढङ्गले अब तिजका गीत आउँछन्, दसैँका गीत आउँछन्, त्यस पछाडि बिहेका लगनका मङ्सिरदेखि फेरि सुरु हुन्छ। त्यसमा फेरि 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 हामीले यो हाम्रो खबर.कममा बोलाइहुँदाखेरि म भ्याउँदिनँ नाइ नभनिदिनु होला।
होइन, त्यस्तो म अवश्य नै भन्दिनँ।
आइदिनु भयो।
मिडियाहरूले सपोर्ट गर्नुहुन्छ मलाई, अब सबै सामु पुर्याउन चाहनुहुन्छ भनेदेखि मैले नाइ भनेर पनि त, मैले घमण्ड गरेर पनि कुनै कुराहरू जित्नु छैन नि त। मलाई
कहिलेकाहीँ
समय व्यस्त भयो भने मात्रै
केसम्म कलाकारहरूमा अब दोष दिने कुरा नि भएन, अहिले फुर्सद छैन यताउता भन्ने अलिकति यो मिडिया क्षेत्र धेरै भएर पनि हुनसक्छ, त्यस्तो पनि पाइन्छ।
हुनसक्छ। हजुर, कहिलेकाहीँ कस्तो हुन्छ भने अब अर्जेन्ट कतै पुगेको हुन सकिन्छ अनि अब हजुर एक दुई दिन अगाडि समय लिएर या अब आफूले पनि त अब आफू मिडियामा आउनु छ, देखिनु छ, आफ्नो प्रतिभा देखाउनु छ भने आफूले पनि यो दिन चाहिँ समय राख्नु है भनेर भन्नुपर्छ र आउनु पनि पर्छ।
एक दुई दिन अगाडि समय लिनु पर्यो,
झुक्क्याएर मात्रै पनि हुँदैन, आउनुपर्छ।
हुँदैन। सविताजी आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। अब तपाईँका यी पाइलाहरू अगाडि बढ्दै जाउन्, तपाईँलाई साथ दिने विक्रमजीलाई पनि धेरै धेरै धन्यवाद सुनाइदिनु होला, धन्यवाद छ अरे भनेर सुनाइदिनु होला।
हजुर हजुर,
तपाईँको यो कदम एकदमै अगाडितर्फ बढिरहोस्। हाम्रो खबर.कमको सम्पूर्ण होल युनिट टिम अनि क्यामेरामा बस्ने भाइले पनि यो अपेक्षा राख्दै तपाईँलाई यहाँसम्म आइदिएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। जति पनि हाम्रो खबर.com हेरेर बस्नुहुने दर्शक हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यस च्यानललाई सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै हाम्रो क्यामेरामा हुनुहुन्छ अभिषेक भाइ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो आवाज र मेरो प्रतिभालाई युट्युब मार्फत देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोता जति पनि गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँ सामु पुर्याइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो खबर.कमलाई पनि धेरै धेरै धन्यवाद दिँदै छुट्टिन चाहन्छु।
.com अभिषेक भाइ।
हस्त नमस्ते।
यतिन्जेलसम्म हाम्रो खबर.कम हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गायिका सविता ढुङ्गाना आजको यो बसाइमा नेपाली लोकसङ्गीतका तिता मिठा कुराकानीहरू, उहाँले सम्हालेका अनुभवहरू हाम्रा दर्शक माझ प्रस्तुत गरिदिनु भयो। सविताजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा साथ दिनुहुने भाइ अभिषेक गैरे भाइलाई पनि विशेष धन्यवाद दिँदै आजको बसाइबाट म सूर्य भण्डारी पनि बिदा हुन्छु। हस्त।